पहिला प्रतिस्पर्धा गरौँ, फिट हुने कर्मचारीलाई राखौँ, फिट नहुने कर्मचारीलाई बिदाई गरौँ। हिजो आएका सबै कर्मचारीको सेट जस्ताको तस्तै त्यहाँ जाने हो भनेदेखि यो संरचनामा हिजोकै जस्तै लिगासी त जाँदैन। कर्मचारीको कुरामा मेरो समस्या छ। मैले यसमा के देखेँ भनेदेखि यो प्राधिकरण बनेपछि पहिलाको प्राधिकरण को चाहिँ सबै कर्मचारीहरू नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053मा भएका सबै कर्मचारीहरू यसमा स्वतः ट्रान्सफर हुन्छ भन्ने खालको कुरा छ। हामी नयाँ संरचनामा गएका छौँ, नयाँ प्राधिकरण बनाउँदैछौँ, नयाँ रोलहरू डिफाइन गरिरहेका छौँ, नयाँ दक्षता चाहिन्छ। हिजो आएका सबै कर्मचारीको सेट जस्ताको तस्तै त्यहाँ जाने हो भनेदेखि यो संरचनामा हिजोकै जस्तै लिगासी त जाँदैन। हिजो काम नभएर त हो नि हाम्रो वायु सेवा निगम कसरी डुबेको थियो भन्ने कुरा। मलाई के लाग्छ भनेदेखि आन्तरिक प्रतिस्पर्धा गरौँ। अहिलेको नयाँ संरचनाले कस्तो खालको दक्षता चाहन्छ, कस्तो खालको कर्मचारी चाहन्छ, त्यो अनुसार आन्तरिक पहिला प्रतिस्पर्धा गरौँ, फिट हुने कर्मचारीलाई राखौँ, फिट नहुने कर्मचारीलाई बिदाई गरौँ र नयाँ कर्मचारीलाई ल्याउँ। त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ। जस्ताको तस्तै सबै कर्मचारीको सेटै ल्याउने हो भने हामी हिजोको संरचनामै जान्छौँ र काम भनेको त्यस्तै हुन्छ होला जस्तो मलाई लाग्छ। यसमा मन्त्रीजीले अलिकति सोच्नुपर्छ। धन्यवाद।